म के प्रश्न पार्न चाहन्छु भने जोसुकै व्यक्तिले जुनसुकै परिस्थितिमा पनि यदि सार्वजनिक सम्पत्ति, अझ त्यो यस्तो संवेदनशील स्थानमा रहेका सार्वजनिक घर, जग्गा, सम्पत्ति कसैले आफ्नो स्वामित्वमा लिने क्रियाकलाप गर्छ भने त्यस्तो व्यक्ति उप पनि कारवाही गर्नुपर्छ। त्यो सम्पूर्ण सरकारी र सार्वजनिक जग्गा सम्पत्ति त्यो सरकारको अधीनमा आउनुपर्छ, सार्वजनिक रूपमा रहनुपर्छ र त्यसमा जग्गा फिर्ता लिएर मात्र हुँदैन, त्यो कानुन विपरीत क्रियाकलाप गर्नेहरू को को हुन् उनीहरूमाथि कारवाही पनि गर्नुपर्छ। मेरो यसमा स्पष्ट धारणा छ। सरकारले यसमा थप छानबिन गर्दै गरेको कुरा बाहिर सञ्चार माध्यममा मैले सुनेको छु। सरकारको तर्फबाट त्यो छानबिन प्रभावकारी रूपमा होस् र दोषी उप कारवाही होस्। बालुवाटार जस्तो संवेदनशील, जहाँ प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुखको निवास रहेको छ, त्यो ठाउँको जग्गा कुनै व्यक्ति विशेषले आफ्नो नाममा गर्ने, सार्वजनिक जग्गालाई निजीकरण गर्ने कुरा यो अत्यन्त आपत्तिजनक छ। यस्तै गरेर अरू ठाउँका सार्वजनिक सम्पत्तिहरू पनि हाम्रो देशले द्वन्द्वकालमा भएको बेला, त्योभन्दा अगाडिको सङ्क्रमणकालीन अवस्थामा अलिकति राज्य प्रणालीमा समस्या आएको बेला त्यसलाई पूर्ण रूपमा रक्षा गर्न सकेन भन्दैमा अब त्यसमाथि व्यक्तिहरूले विभिन्न प्रकारका गलत क्रियाकलापमा लाग्ने समूहहरूले यदि त्यसमा कब्जा गर्छन्, सार्वजनिक सम्पत्तिमाथि उनीहरूले आफ्नो स्वामित्व खडा गर्छन् भने यो एकदमै आपत्तिजनक छ। यो कानुनी शासनको दृष्टिकोणले पनि गलत छ, सभ्य समाजको दृष्टिकोणले पनि गलत छ, जनताप्रति उत्तरदायी शासन व्यवस्थाको दृष्टिकोणले पनि गलत छ। यसमा कडा कारवाही गर्नुपर्छ, यो स्पष्ट नै छ। अब दोस्रो कुरा, सरकारको कामको जुन मूल्याङ्कनको कुरा गर्नुभयो, मैले यही रिपोर्ट्स क्लबमा आएर यसभन्दा अगाडि पनि भनिसकेँ, हाम्रो पार्टीको स्थायी कमिटीको बैठकबाट सरकारको सम्पूर्ण गतिविधिहरूको बारेमा व्यापक र विस्तृत रूपमा गहिरो समीक्षा गर्ने भनेर निर्णय भएको छ। संविधानको धारा 48 मा उल्लेखित नागरिक कर्तव्यको पनि चर्चा गरे, किनभने हामी सभ्य समाज निर्माण गर्न चाहन्छौँ, तर त्यो सभ्य समाजभित्र नागरिकका मानवाधिकार, सञ्चारकर्मीहरूका अधिकारहरू पनि अक्षुण्ण रूपमा ती संरक्षित होन् भन्ने हाम्रो नेपाल कम्युनिस्ट पार्टीको, हामीहरू सबैको स्पष्ट धारणा छ। त्यसकारण अहिले जुन पत्रकार जगतबाट अर्थात् सञ्चारकर्मी साथीहरूबाट उठेका कुराहरू छन्, मैले केही समय अगाडि सम्बन्धित मन्त्रीजीबाट पनि केही धारणाहरू व्यक्त भएको मैले सुने। उहाँले पनि हामीले अगाडि एउटा विधेयक ल्याएका छौँ, अब यो विधेयकमा भएका कतिपय व्यवस्थाहरू यदि कुनै व्यवस्थालाई संशोधन गर्नुपर्छ, सच्याउनुपर्छ, परिमार्जन गर्नुपर्छ भने सरकारले त्यही छलफलको लागि त ल्याएको भनेर मन्त्रीजीले स्वयंले भनिसकेपछि मैले त्यसमा धेरै अब टिप्पणी गर्नु पर्ला जस्तो मलाई लाग्दैन।